यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले न्यूजील्याण्डमा भारतीय समुदाय दुवै देशबीच दरिलो बन्दै गइरहेको सम्बन्धहरूको महत्वपूर्ण आधार रहेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज विशाखापत्तनममा स्वदेशी स्टील्थ फ्रिगेट आईएनएस महेन्द्रगिरीलाई नौसेनाको पूर्वी बेडामा सामेल गर्नुभयो। रेल अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले हैदराबादलाई प्रमुख हाई स्पीड रेल हबको रूपमा विकसित गरिने बताउनु भएको छ। आज विश्व जनसंख्या दिवस हो। अनि मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म देशको उत्तरी अनि पूर्वी भागहरूमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि न्यूजील्याण्डमा भारतीय समुदाय दुवै देशबीच दरिलो बन्दै गइरहेको सम्बन्धहरूको महत्वपूर्ण आधार हुन्। ओकल्याण्डमा भारतीय समुदायलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत अनि न्यूजील्याण्डको सम्बन्ध साझा विरासत, स्थायी मित्रता, समान लोकतान्त्रिक मूल्यहरू अनि उज्जवल भविष्यको साझा संकल्पमाथि आधारित छ। उहाँले भन्नुभयो, अकल्याण्डदेखि वेलिङटन अनि क्राइस्टचर्चदेखि क्विन्सटाउनसम्म भारतीय समुदायले दुवै देशहरूको सम्बन्धलाई बलियो बनाउनमा महत्वपूर्ण योगदान दिएको छ। श्री मोदीले न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन अनि उहाँको सरकारका सदस्यहरूको उपस्थितिको लागि आभार व्यक्त गर्नुभयो। उहाँले यसलाई भारत न्यूजील्याण्ड सम्बन्धहरूप्रति व्यापक समर्थनको प्रतीक बताउनुभयो। श्री मोदीले भन्नुभयो, 4 दशकपछि कुनै भारतीय प्रधानमन्त्रीको न्यूजील्याण्ड यात्रा भइरहेको छ अनि उहाँ 140 करोड़ भारतीयहरूको शुभकामना त्यहाँका भारतीय समुदायसम्म लिएर पुग्नु भएको छ। यस अवसरमा न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले दुवै देशबीच रणनीतिक अनि आर्थिक साझेदारी लगातार बलियो भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत न्यूजील्याण्ड मुक्त व्यापार सम्झौताले न्यूजील्याण्डका निर्यातकहरूका लागि 140 करोड़ मानिसहरूको विशाल बजारसम्म पहुँच सहज हुनेछ अनि न्यूजील्याण्डमा भारतीय कारोबारको लागि नयाँ अवसर खुल्नेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज विशाखापत्तनममा स्वदेशी स्टील्थ फ्रिगेट आईएनए महेन्द्रगिरीलाई नौसेनाको पूर्वी बेडामा सामेल गर्नुभयो। परियोजना 17A को युद्धपोत भारतको बढ्दो समुद्री शक्ति अनि स्वदेशी रक्षा क्षमताको परिचायक हो। यस अवसरमा श्री सिंहले भन्नुभयो, भारतले पारम्परिक रक्षा क्षमताहरू अनि उन्नत प्रौद्योगिकीहरू दुवैलाई बलियो बनाएर एक दरिलो, आत्मनिर्भर अनि भविष्यका लागि तयार रक्षा बलको निर्माण गरिरहेको छ। उहाँले भन्नुभयो, भविष्यको युद्धहरूमा कृत्रिम बुद्धिमत्ता अनि अन्य प्रौद्योगिकीहरूको उपयोग हुन सक्छ, तर त्यसलाई दृढ संकल्प अनि सेनाको साहससित जित्न सकिनेछ। रक्षा मन्त्रीले भन्नुभयो, लगभग 1.5 वर्षभित्र नै नौसेनामा अन्य 6वटा अग्रिम श्रेणीको युद्धपोतहरू सामेल हुनाले देशको बढ्दो जहाज निर्माण क्षमतालाई दर्शाउँदछ।
समुद्र हमारे सिक्योरिटी के साथ साथ हमारे ट्रेड, हमारे व्यापार, हमारी सप्लाई चेन, हमारी एनर्जी सिक्योरिटी और हमारी इकोनॉमिक प्रोग्रेस की भी एक लाइफ लाइन। आज के समय में पूरी दुनिया की निगाहें इंडो पैसिफिक रीजन पर, और इस क्षेत्र में भारत की भूमिका बहुत ही महत्वपूर्ण है। भारत इस पूरे इंडो पैसिफिक रीजन में एक नेट सिक्योरिटी प्रोवाइडर के रूप में, एक भरोसेमंद साथी के रूप में उभरा है।
रेल अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, हैदराबादलाई प्रमुख हाई स्पीड रेल हबको रूपमा विकसित गरिनेछ। प्रस्तावित बुलेट ट्रेन करिडोर हैदराबादको पुणे, चेन्नई अनि बेंगलुरूसित जोडिनेछ। श्री वैष्णवले आज हैदराबादमा भन्नुभयो, हाई स्पीड रेल नेटवर्कले यात्रामा लाग्ने समयमा कमी आउनेछ अनि दक्षिण भारतमा रेल सम्पर्क बलियो हुनेछ। श्री वैष्णवले इलेक्ट्रोनिक्स अनि सेमी कन्डक्टर क्षेत्रहरूबारे उल्लेख गर्दै भन्नुभयो, देशले एआई सर्भिस मोडल अपनाएको छ अनि यसले तेलंगाना इलेक्ट्रोनिक्स विनिर्माण क्षेत्रमा महत्वपूर्ण भूमिका निभाइरहेको छ। देशमा चिप निर्माणलाई बढावा दिनका लागि 315 विश्वविद्यालयहरूमा सेमी कन्डक्टर डिजाइन टुल शुरू गरिएको पनि उहाँले जानकारी दिनुभयो। यस अवसरमा केन्द्रीय मन्त्री जी किशन रेड्डीले भन्नुभयो, केन्द्र सरकारले बुलेट ट्रेन परियोजनाहरूको लागि 5 लाख करोड़ रूपियाँ आवंटित गरिएको छ अनि सिकन्दराबाद तथा नामपल्ली सहित तेलंगानाको 42 रेलवे स्टेशनहरूको आधुनिकीकरण गरिँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा जयप्रकाश नारायण सार्वजनिक पुस्तकालयको शुभारम्भ गर्नुभयो। यस अवसरमा श्री शाहले युवाहरूसित पुस्तकालयहरूमा जाने आग्रह गर्दै भन्नुभयो, पुस्तकहरूले व्यक्तित्व निर्माणमा महत्वपूर्ण भूमिका निभाउँदछ। श्री शाहले भन्नुभयो, महान क्रान्तिकारी अनि विचारक जयप्रकाश नारायणले देशको विकासमा महत्वपूर्ण योगदान दिनुभएको छ। देश अनि जनतालाई बुझ्नका लागि पढ्ने आदत बसाउनु अत्यन्त महत्वपूर्ण रहेको उहाँले बताउनुभयो।
किशोरों ने और युवाओं ने अपने रुचि के विषय छान लेने चाहिए और सुने सुनाए ज्ञान की बगैर हमारे रुचि के विषय में जिन्होंने पूरा जीवन खपा दिया है, जिन्होंने पूरा जीवन लगा दिया है, ऐसे लोगों ने जो अपने अनुभव, अपने विचार, अपना चिंतन और चिंतन की व्यवहारिता जो पुस्तकों में अंकित की है, उसको पढ़ना चाहिए। ये बहुत बड़ा मौका है दिल्ली के युवाओं के लिए कि फ्री ऑफ कॉस्ट 32,000 पुस्तक और 1 करोड़ ई बुक का एक्सेस है।
आज विश्व जनसंख्या दिवस हो। प्रत्येक वर्ष 11 जुलाईमा मनाइने यो दिवस बढ्दो जनसंख्यासित सम्बन्धित चुनौतीहरू अनि अवसरहरूप्रति जागरूकता बढाउनका लागि मनाइने गरिन्छ। यसको उद्देश्य जनसंख्यासित सम्बन्धित मुद्दाहरूमाथि ध्यान केन्द्रित गर्नु अनि सतत विकासको दिशामा प्रयासहरूलाई प्रोत्साहित गर्नु हो। विश्व जनसंख्या दिवसको शुरूआत वर्ष 1989मा संयुक्त राष्ट्र विकास कार्यक्रमको तत्कालीन शासी परिषदले गरेका थिए। त्यसपछि वर्ष 1990मा संयुक्त राष्ट्र महासभाले एक प्रस्ताव पारित गरेर यस दिवसलाई नियमित रूपमा मनाउने निर्णय लियो। यस वर्ष विश्व जनसंख्या दिवसको विषय रहेको छ, युवाहरूको आशा अनि आकांक्षाहरूलाई साकार गर्नु आज अनि भविष्यको लागि। मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म देशको उत्तरी अनि पूर्वी भागहरूमा मुसलधारे वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणी समाचारसित कुराकानीमा मौसम विभागका वैज्ञानिक डाक्टर नरेशले भन्नुभयो, पूर्वोत्तरको केही भागहरूमा आगामी 2 दिनहरूमा 12 सेन्टिमिटर भन्दा अधिक वर्षा हुने सम्भावना छ। श्री नरेशले भन्नुभयो कि अल निनोको कारण देशमा मानसूनको वर्षा सामान्य भन्दा कम्ती भएको छ। यता असममा आज वर्षाको रेड अलर्ट जारी गरिएको छ भने पंजाब अनि हरियाणाको उत्तरी भागहरूमा पनि आज भारी वर्षा हुने सम्भावना छ। फिफा विश्वकपको क्वार्टर फाइनलमा आज नर्वेको भिडन्त इंग्ल्याण्डसित हुनेछ। म्याच भारतीय समय अनुसार बिहान 2:30 जाँदा शुरू हुनेछ। दोस्रो म्याच वर्तमान च्याम्पियन अर्जेन्टिना अनि स्विजरल्याण्ड बीच हुनेछ। यो म्याच भोलि बिहान 6:30 जाँदा शुरू हुनेछ। दुवै म्याचका विजेता टीमहरू सेमी फाइनलमा प्रवेश गर्नेछन्। स्पेन अनि फ्रान्सले सेमी फाइनलमा आफ्नो स्थान पक्का गरिसकेका छन्। स्पेनले बेल्जियमलाई 2-1ले पराजित गरेको छ भने फ्रान्सले मोरक्कोलाई 2-0ले पराजित गरेर अन्तिम चारमा प्रवेश गरेको छ। जापानको दक्षिणी द्वीपहरूमा आज तुफान बाबी ठोकिएको खबर छ। यस अवधि द्वीपहरूमा तीव्र हावा चल्यो अनि मुसलधारे वर्षा भयो। लगभग 144 किलोमिटर प्रति घण्टाको गतिमा हावासितै तुफान बाबी भोलि बिहान चीनको झेजियाङ प्रान्तमा ठोक्किने अनुमान छ। यस तुफानको कारण जापानको ओकिनावा प्रान्तमा 200 भन्दा अधिक उडानहरू रद्द गरिएको छ। ताइवानमा स्कूल अनि सरकारी कार्यालय पनि बन्द रह्यो। तुफानले गर्दा 30 भन्दा अधिक मानिसहरू घाइते भएको खबर छ। 14,000 भन्दा अधिक मानिसहरूलाई सुरक्षित स्थानहरूमा पुर्याइएको छ। यसैबीच चीनले भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। यो समाचार युट्युबमा @AIKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले न्यूजील्याण्डमा भारतीय समुदाय दुवै देशबीच दरिलो बन्दै गइरहेको सम्बन्धहरूको महत्वपूर्ण आधार रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज विशाखापट्टनममा स्वदेशी स्टील्थ फ्रिगेट INS महेन्द्रगिरीलाई नौसेनाको पूर्वी बेडामा सामेल गर्नुभयो। रेल अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले हैदराबादलाई प्रमुख हाई स्पीड रेल हबको रूपमा विकसित गरिने बताउनु भएको छ। आज विश्व जनसंख्या दिवस हो।
प्रत्येक वर्ष 11 जुलाईमा मनाइने यो दिवस बढ़दो जनसंख्यासित सम्बन्धित चुनौतीहरू अनि अवसरहरूप्रति जागरूकता बढ़ाउनका लागि मनाइने गरिन्छ। आकाशवाणीबाट समाचार पूरा भयो।